सबैजनालाई स्वागत गर्दछु आजको नयाँ फिसिङ भिडियोमा। र यहाँ भाइहरूसँग हामी यहाँ साना साना भाइहरू छन् हैन, उनीहरूसँग आज हामी फेरि न्यू फिसिङको लागि हामी खोला आइसकेका छौँ। र हाम्रो यस्तो ठाउँ छ हैन, एरिया यस्तो छ र भाइहरू यहाँ एकदम एक्साइटेड छन् माछा समाउनलाई, माछा मार्नलाई। र हाम्रो
हामी सुरु गर्दैछौँ।
माछा यसमा माछा पक्रिने छौँ यो झर्नाभित्र, यो पोखरीमा माछा समाउने हाम्रो प्लानिङ भइसक्यो, हो कि होइन दाउते? ल ठिक छ। अनि यता दाउद पुरा सिजन तिन भाइ छन्। आज क्यामराम्यान चाहिँ मै हुँ। भाइहरूले अब स्टार्ट गर्नेछन्। भाइहरूले यहाँ स्टार्ट गर्दैछन्। यसरी हेर्नुपर्ने छ। के भयो यो भित्र? यहाँबाट पानी निस्किने। ल भाइहरूले पुरै जोसमा स्टार्ट गरिसकेका छ होइन कामहरू। दाउद चाहिँ अहिले माटो खन्नलाई बोरा लिएर जाँदैछ होइन। दुई भाइ चाहिँ यहाँ बनाउँदैछ। अब माटो कता खन्छ? आजको फिसिङको लिडर चाहिँ उयो हो। के यो माटो हो कि के हो?
मल।
हँ?
मल।
मल? यसले चाहिँ छेक्छ,
उयो के अरे उयो छेक्छ, झारपात।
पानी छेक्छ है। ल यसरी बनाउनु पर्ने हुन्छ। भाइहरूलाई यो सबै थाहा छ होइन, माछा कसरी दुवाली कसरी फर्काइन्छ, कसरी माछा समाइन्छ भनेर सबै कुरा प्रक्रियाहरू चाहिँ भाइहरूलाई थाहा छ। गुराँसले चाहिँ स्याउला ठिक पार्दैछ। र यसरी पानी लानुपर्ने हुन्छ यहाँबाट छेकेर यस्तो छ, यहाँबाट टक्क पानी छेकेर यता लानुपर्ने हुन्छ। अनि त्यहाँबाट यो भित्र चाहिँ माछालाई क्याच हुन्छ। दाउदले माटो ल्याइरहेको छ है त। ल के हो यो?
पाहा।
पाहाको बच्चा?
हजुर।
ओहो हो,
फालिदिनु पर्यो।
ल ल, यहाँ रेडी भयो।
भयो, यति भए जाँदैन होइन।
ल,
भैया छेक भैया, पानी पर्छ।
ओहो, के हो भाइ यो?
पाहा।
पाहा कहाँ भेट्यो?
हजुर। ओ यहाँ आउनु। ल ढोका निकाल,
ओ
यो निकाल्दो।
खै,
एकछिन।
यो के हो? पाहाको लक,
यो चाहिँ खुट्टा बाँधियो।
खुट्टा बान्ने पाहाको लक है। यस्तो भएपछि यो पाहा जाँदैन। ल हेर्नुहोस् त कस्तो दामी लक छ। यस्तो भएपछि यो पाहा।
ल।
पानी चाहिँ प्लास्टिक भाइहरूले हालेर लगभग भन्नु नि सुकिसकेको छ। अब यति थोरै बाँकी छ र यो पोखरीमा माछा समाउने छ। भाइहरूले माटो हालिरहेछ होइन। पानी चाहिँ अलिकति निस्कुन नदेऊ है भाइहरू, माटो ल्याऊ।
पुरा त्यहाँ त उयो बालु हाल्नु पर्यो त्यो बाटोहरू। यो चाहिँ माटो खन्ने।
माटो खन्ने बनाएको। ल जुका साथीहरू नाप्दैछ पुरै
कति भित्र छ भने।
ढुङ्गामा चर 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 खाइजाने।
पाउ कति लामो। ला ओ मरेकै छैन त यसको। ला।
ल भाइहरूले चाहिँ माटो साटो हालेर टक्क पानी चाहिँ सुकाइदिएछन् होइन। यस्तो भइसकेको छ यहाँ। ल अब पानी भनेको छँदै छैन, यस्तो पारेर पानी सुक्यो। अब चाहिँ भाइहरूले माछा समाउने छन् त है। ल ल पानी चाहिँ त्यति मात्र आइरहेछ, पोखरी चाहिँ धेरै गहिरो रहेछ। दाउ त्यो कति गहिरो छ है? गहिरै छ। हेरौँ भाइहरूको अब यहाँ कसरी पानीलाई पोखरी, यो पोखरीको माछा समाउँछ, म त्यो तपाईँहरूलाई देखाउनु। यो भित्र चाहिँ माछा छन्, भाइहरूले समातिरहेछ। हो ऊ त्यो भित्र भयो, त्यो दाउ त्यो भित्र, त्यो ढुङ्गाभित्र, यो ढुङ्गाहरू निकाल। समाउ समाउ समात्यो दाउते, भेटाएन। समाउ समाउ समाउ। कस्त्या भाइले एउटा तिते माछा समात्यो, यहाँ ल्याउ, यहाँ यहाँ यता उद्घाटन
एक धार्मीको माछा रहेछ,
तिते माछा। ल ए ए ए ए
अझै छन् होला।
टन्नै छ माछा चाहिँ, तर अलिकति पोखरी ठुलो भएको कारणले भाइहरूलाई समस्या गरिरहेछ।
ल भेस्ट अझ छैन त।
अब भाइहरूले चाहिँ यहाँ माछा समाउन सकेनन्, किनभने एउटा यो उपलब्धि भने यो मात्रै हो तिते माछा। र एउटा पा भाइहरूले समातेको थियो, त्यो नि खोलाले बगाएछ होइन। र यत्रो भाइको यत्रो आइपुग्छ होइन, त्यो भएको कारणले चाहिँ यहाँ माछा समाउन असफल, किनभने
माछा चाहिँ ठुल्ठुलै थियो।
माछा चाहिँ ठुल्ठुलो थियो।
तर यो पोखरी चाहिँ यहाँ अब यस्तो भएको कारणले 20 चाहिने भएको थियो, 20 वरिपरि नपाउने भयो होइन। भाइहरूले प्रयास चाहिँ गरेको थियो।
हामी यहाँबाट फर्किनेछौँ।
र अब हामीले नेक्स्ट फेरि भाइहरूले नेक्स्ट अब माछा जसरी भए पनि पक्रिनेछौँ र तपाईँहरूलाई देखाउने नै छौँ। नेक्स्ट दुवाली फर्काउन हामी हिँड्न लाग्छौँ होइन। र अब भाइहरू रेडी, ल जाउँ भाइहरू। भाइहरूको मेहनत खोलाले बगायो भने जस्तै भयो नि, पानीले बगायो भने जस्तै भयो। ल हिँड्नु। ल अब नेक्स्ट हाम्रो भाइहरूको फिसिङ चाहिँ यो हुनेछ। यहाँबाट यस्तो यहाँ माछा समाउनेछ, पानी उताबाट जान्छ र यहाँ चाहिँ माछा छन् भन्छ है भाइहरूले। र म तपाईँहरूलाई देखाउँछु माछाले लेउ कसरी कस्तो खान्छ भनेर। यो चाहिँ ल हेर्नुहोस्, माछाले लेउ खाएको है त, यो यस्तो हुन्छ होइन। यो चाहिँ यो यस्तो हुन्छ, यो चाहिँ माछाले लेउ खाएको हो। भाइहरू रेडी हो? अलिकति तलको दुवालीको कारणले भाइहरू नर्भस छन्, तर पनि रेडी होइन? ल ल भाइहरूले यता पनि दुवाली फर्काइसकेको छ, पानी सुक्यो र तिनवटा माछा खै देखो त,
तिनवटा पनि समाइसक्यो। ए
ल तिनवटा माछा पनि समाइसकेको छ होइन फाइनली। ल जाउँ अब माछा पक्रिन। ओ तिते माछा, तिते माछा आयो,
खै
यो भित्रै पसेको थियो, कहाँ गएछ तिते? हो होस्, भरे हाम्रै कब्जामा त्यहाँ छेकिराख त। समाउ समाउ माछा समाउ, समाइयो। भाइहरूले माछा धमाधम समातिरहेछ। भाइहरूको माछा चाहिँ यतै भएछ। ल यता चाहिँ भाइले समातिरहेछ माछा। माछा हो कि कुन के हो? तिते माछा हो कि असला हो? असला हो। ओ ल समायो असला केटो। ल फेरि अर्को पनि हो।